अबको पालो एभिन्युज एट बिजनेस। तरकारीको मूल्य अत्याधिक बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारीको मूल्य पछिल्लो समय 200% सम्म बढेको पाइएको छ। गत वर्ष र यस वर्षको एकै मितिको तरकारीको मूल्यको तुलना गर्दा न्यूनतम 12% र अधिकतम 224% सम्म बढेको पाइएको हो। गत वर्षको तुलनामा तरकारीको मूल्य बढेको, तर गत चैतको तुलनामा गोलभेडा, लौका, घिरौला, भिन्डी लगायतका तरकारी क्रमशः घट्न थालेको समितिले जनाएको छ। हिउँदे तरकारीको सिजन सकिने र बर्खे तरकारीको सिजन सुरु भएकाले क्रमशः गत वर्षकै लयमा फर्कने दावी विक्रेताको छ। समितिका अनुसार कालीमाटी बजारमा सामान्य अवस्थामा दैनिक 1000 मेट्रिक टन भन्दा बढी तरकारी भित्रने गरेकोमा अहिले 600-700 मेट्रिक टनमा सीमित हुँदा मूल्य बढेको हो। यो बेला हिउँदे तरकारीको सिजन सकिएको र नयाँ तरकारी आउने क्रममा रहेकाले मूल्यमा असर परेको हो। यद्यपि गत सातादेखि मकवानपुर, चितवन र केही तराईका जिल्लाबाट बर्खे तरकारी आउन थालिसकेको र अब क्रमशः घट्ने अपेक्षा समितिको छ। यो समय कालीमाटी बजारमा अधिकांश तरकारी उपत्यका सहित पहाडी जिल्ला धादिङ, मकवानपुर, काभ्रे, नुवाकोट, दोलखा, रामेछाप लगायतका जिल्ला र तराईका सर्लाही, बारा, पर्साबाट आउने गर्छन्।